माननीय सदस्यहरू।
जुन रेस्पोन्सिबिलिटी त नेपालको लागि फाइदा हुने काम गरेको थियो र
को रूपमा सिफारिस भएका मान्छेहरूलाई बढी
छ
मान्य सभामुखज्यू, माननीय मन्त्रीजी र
रटान दिएर चाहिँ समृद्धिको चाहिँ नारा लगाउने खालको ट्रेन्ड पनि देख्छु म। किन त्यो भनेपछि प्राथमिकता हुन्छ, नम्बर बढ्छ भएर। अनि समृद्धि भने के हो भन्ने कुराको डिटेल्समा भित्र चाहिँ गयो भने, प्रवेश गर्यो भने उसलाई त्यसको धेरै कम जानकारी छ। तर भन्दा चाहिँ उसले के भन्छ भने समृद्धिको लागि मैले जाने हो राजदूत भएर भने।
उसलाई
रूपमा सिफारिस भएका मान्छेहरूलाई बढी।
त्यो बेला 8 जना राजदूत नियुक्ति भएको।
जना नियुक्त गरेर सुनवाई गरेर पठायौँ।
समृद्धिको लागि हामी सदुपयोग गर्न सकिराखेका छैनौँ। नेपालको विदेश नीति किन फितलो भन्दा त्यसको एउटा कम्पोनेन्ट राजदूत पनि हो। राजदूत क्यारियर डिप्लोमेट्स पनि एउटा पुल हो र त्यो डिप्लोमेट्सले त्यो देशसँगको नेपालको हरेक कुराको सम्बन्ध गराउन सक्छ, उसलाई जिम्मा दिने हो भने गर्न सक्छ।
राजदूतहरूको नियुक्ति होस्, संविधान
ड्युटी जुन रेस्पोन्सिबिलिटी त नेपालको लागि फाइदा हुने काम गरेको थियो र।
5जना नियुक्त गरेर सुनवाई गरेर पठायौँ।
अन्तर्राष्ट्रिय सद्भाव प्राप्त गर्ने हाम्रो चाहिँ मुख्य चाहना हो र त्यही कुराका निम्ति हाम्रो समग्र बाह्य सम्बन्ध, हाम्रो विदेश नीति त्यसमा केन्द्रित छ। हामी त्यही ढङ्गले काममा लागिरहेका छौँ र यसमा यहाँहरूबाट प्राप्त भएका सुझावहरू हाम्रो निम्ति स्वाभाविक रूपले एउटा गाइडिङ प्रिन्सिपलको रूपमा रहन्छन्।
माननीय सदस्यहरू, महासचिव, उसलाई
राजदूतहरूको नियुक्ति होस्, संविधान।
व्यवस्थित होस्, बढी मर्यादित होस्, त्यो चाहिँ इन्क्लुसिभ डेमोक्रेसी भन्ने।
र संविधान।
हामीले 5जना नियुक्त गरेर सुनवाई गरेर पठायौँ।
मन्त्रीज्यू, मान्य साथीहरू।